तर 5000 जस्तो ज्यादालाई अझै पनि दिएन तलब। र त्यत्रो काम लगाएर तलब नदिनु यो त अन्याय, सरासर अन्याय हो। बढी रेगुलर भएको इम्प्लोइहरूलाई 2 महिनाको रेगुलरको स्यालेरी दिनुभयो, त्यसको लागि उहाँलाई धन्यवाद छ। अघि 500 करोड आरबिआईबाट लोन ल्याएर भए पनि दिनु पर्यो। अनि हामी नबोल्नु, सिटिजन एक्सन पार्टी नबोल्नु भने नदिने थियो, उहाँले त अर्कै मन बनाइसकेको, नदिने नै तय गरेको थियो। तर निरन्तर हामी तपाईँहरूको लागि एउटा हामीलाई विधानसभामा तपाईँहरूले पठाएर अपोजिसन त बनाएन सिक्किमे नागरिकले। अघि हामीलाई कसैलाई पनि विधानसभामा गएर अपोजिसनको भूमिका निभाऊ त तपाईँहरूले हामीलाई आदेश दिनु भएन, तर हामीलाई तपाईँहरूको आदेश अघि रोडमै रहेर स्ट्रिटबाट पनि विपक्षको भूमिका निभाउनु। अहिले तिमीहरू विधानसभा नजाऊ, अहिले रोडैबाट तिमीहरूले काम गर भनेर हामीलाई आदेश दिनुभयो। हामीले ती आदेश पालन गरिरहेको छौँ र विधानसभा बाहिरबाट हामी तपाईँको लागि बोल्दैछौँ र यसरी दिएको छ। र अब अर्को यो महिना पनि दिन्छ होला, अब 500 करोड त पाएको छ सरकारले, लोन ल्याएको छ। अनि तर 5000 जस्तो ज्यादालाई अझै पनि दिएन तलब। उहाँहरूलाई के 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 कुरामा अल्मलाइरहेको छ, भुल्याइरहेको छ, अनि भुल्याइरहेको छ। र 5000 जनाभन्दा ज्यादा रहेको छ, उहाँहरूलाई पनि तुरुन्तै तलब दिने, उहाँहरूलाई पनि रेगुलरको अर्डर दिएर तुरुन्तै तलब दिने, उहाँहरूलाई पनि न्याय दिने, जस्टिस दिने हामी सरकारलाई आह्वान पनि गर्छौँ। र उहाँहरूलाई अन्याय नहोस्, किनभने 5000 कम्ती माइनोरिटी भयो, मेजोरिटीले पायो र माइनोरिटी बोल्नु सक्दैन, यिनीहरू चुप्पो लागेर बस्छ भनेर चाहिँ 5000 जनाभन्दा ज्यादालाई तलब दिएन। उहाँहरू बोल्नु पनि सकेको छैन, फेरि बोल्यो भने फेरि अघि पाउँदैन कि काटिदिन्छ कि भन्ने डरमा छ, त्यो छ। अर्को कुरो, पहिलादेखि 5 महिनाको तलब चाहिँ पाएको छैन अघि टेम्परेरी इम्प्लोइले, र 5 महिनाको तलब पाउने आशा दसैँमा गरेको थियो, दसैँमा पाएन उहाँहरूले। र त्यत्रो काम लगाएर तलब नदिनु यो त अन्याय, सरासर अन्याय हो। त्यसकारणले गर्दाखेरि यो दीपावलीमा उहाँहरूको 5 महिना रहेको अघि तलब पनि सरकारले रिलिज गरिदिया जाओस्, किनभने सरकारमा पैसा छ अहिले, पैसा नभएको होइन, पैसा छ। र पैसा भएको बेलामा चाहिँ सरकारले उहाँहरूको पनि 5 महिनाको तुरुन्तै तलब रिलिज गरिदिए राम्रो हुन्छ र रिलिज गर्ने हामी उहाँ सरकारलाई सुझाव पनि दिन चाहन्छौँ।